यस निकायको सेवाबारे जनसमुदायमा सन्देशमूलक जानकारी, दैनिक बिरामीको निशुल्क परीक्षण गर्ने, पूर्वकर्मद्वारा उपचार गर्ने, ज्येष्ठ नागरिकलाई रोग प्रतिरोधात्मक क्षमता बढाउने तथा शरीर स्वास्थ्य राख्नका लागि चूर्णहरू निशुल्क वितरण गर्ने, स्तनपायी आमा कार्यक्रम अन्तर्गत 5 महिनासम्मका सुत्केरी आमाहरूलाई औषधि र चूर्णहरू निशुल्क वितरण गर्ने, पाक्षिक रूपमा गाउँघर क्लिनिक सञ्चालन गर्ने, बिरामीहरूलाई निशुल्क औषधि वितरण र प्रयोगशाला परीक्षण उपलब्ध गराउने, बिरामीको रगत दिसा पिसाब आदिको प्रयोगशाला परीक्षण सेवा प्रदान गर्ने, योग सम्बन्धी क्रियाकलापहरूको बारेमा योग कक्षाहरू सञ्चालन गर्ने। अहिले दर्शकवृन्द, हामी जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र बझाङमा आइपुगेका छौँ। हाम्रो माझमा यस निकायका प्रमुख हुनुहुन्छ, उहाँसित केही जान्ने प्रयास गरिरहेका छौँ यहाँको सेवा सुविधाका बारेमा। सरलाई स्वागत गर्न चाहन्छौँ।
धन्यवाद च्यानल राप्ती दर्पण प्रणालीलाई यहाँसम्म आएकोमा जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वागत।
सर, कहिलेदेखि हुनुहुन्छ यस निकायमा र अहिलेको व्यस्तता अवस्था के छ, कस्ता सेवाहरू यहाँबाट जनतालाई तपाईँहरूले उपलब्ध गराइराख्नु भएको छ, जानकारी गराइदिनुहोस् न।
म 2071 साल मङ्सिर 4 गतेदेखि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रमा लोकसेवाबाट सिफारिस भएर आएको हुँ। त्यहाँदेखि लगातार काम गरिरहेको छौँ। तर मैले निमित्त कार्यालय प्रमुखको भूमिका भनेको 2079 चैतबाट मैले निमित्त कार्यालय प्रमुखको भूमिका निर्वाह गरिरहेको छु। अगाडि म सहायक नै थिएँ।
कस्ता सेवाहरू यहाँबाट प्रदान गरिन्छन्?
हाम्रो सेवाहरू यहाँ जति पनि छन् निःशुल्क सेवाहरू छन्। यसमा हामी ओपिडी सेवा भयो, त्यसपछि पूर्वकर्म पञ्चकर्म भन्ने कार्यक्रम छ, ज्येष्ठ नागरिक कार्यक्रम भयो, योग भयो, ल्याब कार्यक्रम भयो, यस्ता सेवाहरू जति छन् निःशुल्क छन्।
सर, तपाईँ आइसकेपछि यस कार्यालयमा केन्द्रमा भएका राम्रा कामहरू, उपलब्धिमूलक कामहरू के हुन्, के मान्नु भएको छ र केही सुधार गर्नुपर्ने कुराहरू छन् भने त्यो पनि जानकारी गराइदिनुहोस् न।
हाम्रो यो भौतिक संरचना धेरै दयनीय अवस्थामा छ। 2052 सालदेखि नै यो पुरानो स्ट्रक्चर हो, कच्ची भवन हो यो। यसबाट हामीले सक्दो प्रयास सेवा दिइरहेका छौँ। अघिल्लो 80-81मा हाम्रो यति हुँदाहुँदै पनि यसको बावजुद पनि 80-81मा हाम्रो यो सुदूरपश्चिमको आयुर्वेदिक क्षेत्रमा 9वटा जिल्लाको मध्ये प्रथम स्थान हासिल गरेको थियो यो कार्य सम्पादनमा। अनि अब अलि भवनको अभाव छ। अनि यहाँ आउँदाखेरि पहिला अलि खल्लो महसुस थियो। म यहाँ आउँदाखेरि हामीले सेती नदीको पानी खानु पर्थ्यो, यहाँ समस्या त्यो थियो बिरामीलाई, अनि सेती नदीको पानी खुवाउनु पर्थ्यो। त्यसपछि अब क्रमिक रूपमा अहिले विकास भई सुधार हुँदै गएको छ। अहिले हामीले विभिन्न खालका फिल्टरहरू अनि अब खानेपानीबाट पनि खानेपानी प्राप्त गरेका छौँ। खानेपानी कार्यालयबाट उति बेला यो सहरी विकास खानेपानी थिएन, त्यो थियो। त्यसपछि अहिले यहाँ भित्र गाडी आउनलाई बाटो थिएन, अनि गोरु बाख्राहरू सिधै भित्र पस्ने होइन। अनि यहाँ ठुला ठुला ढुङ्गाहरू थिए, फिल्ड पनि थिएन। अब म यहाँ आइसकेपछि अब मैले निमित्त कार्यालय प्रमुखको भूमिका निर्वाह गरेपछि हाम्रो यो फिल्ड भएको छ। सिधा अहिले गाडी भित्र बिरामी लिएर आउँछन्। एउटा त्यो ठुलो, नत्र यहाँ ठुला ठुलो ढुङ्गा थियो, मोटरसाइकल पनि भित्र छिर्दैन थियो।
सर, अहिले कस्ता बिरामीहरू होइन रोगीहरू यहाँ आएर उपचार लिइराख्नु भएको छ र के कारणले गर्दा त्यस्ता रोगहरू लागिरहेका छन् जिल्लावासी जनसमुदायलाई, के छ भनिदिनुहोस् न।
यो हाम्रो बझाङ जिल्ला भनेको हिमाली जिल्ला हो। रोग भन्ने कुरा जातअनुसार, भेगअनुसार होइन, स्थलअनुसार, थरअनुसार त्यस्ता पनि रोगहरू हुन्छन्। त्यस्तै हाम्रो हिमाली जिल्ला भए हुनाले यहाँ चिसो बढी हुने हुनाले बात रोग बढी मात्रामा बात रोगका बिरामीहरू छन्। त्यसपछि अनि रक्तचाप भन्छन् हामी, बिपी भन्छौँ होइन, बिपीका बिरामी, सुगरका बिरामी अनि ग्यास्ट्रिक, बढीभन्दा बढी ग्यास्ट्रिकका बिरामी र बातरोगका बिरामी नै बढी जान्छन्।
सर, यहाँ आएर यहाँबाट उपचार पाएर खुसी भएर गएका उदाहरण पनि धेरै छन् होला, के भन्नुहुन्छ जनताले?
एउटा यो सर्वसाधारण जनताको लागि हाम्रो यो टिकट पनि लाग्दैन। यहाँ एउटा गरिब दुखीको लागि टिकटको पैसा नै हामी लिँदैनौँ। अनि यहाँ लगभग 33 किसिमको, पहिला 23 किसिमको थियो, अहिले 33 किसिमको नेपाल सरकारको मापदण्ड गरेको छ औषधि। त्यो 33 किसिमको औषधि हामी निःशुल्क रूपमा सकेसम्म 12 महिना बिरामीलाई उपलब्ध गराउँछौँ। अनि उनीहरू पूर्वकर्म पञ्चकर्म सेवामा हाम्रो शिरोधारा, त्यहाँ 5-6 लिटर तिलको तेल लाग्छ एकजनालाई, त्यो पनि निःशुल्क छ। अनि यो स्वास्थ्य जीवन कार्यक्रम, स्तनपायी कार्यक्रम, ज्येष्ठ नागरिक कार्यक्रम, यस्ता बिहान हामी 4:30 बजीबाट 6:30 बजीसम्म योग हुन्छ। यस्ता कार्यक्रम अनि प्रयोगशाला सेवा सबै हाम्रो निःशुल्क छ। खुसी हुन्छन् बिरामी, अब एक रुपियाँ नलागेपछि आफ्नो बिराम ठिक भएपछि त खुसी नै हुने भयो। यहाँ आएको बिरामी त्यस्तो
ल्याब परीक्षण पनि सबै निःशुल्कमै हुन्छ सर?
ल्याब परीक्षण पनि निःशुल्क छ, तर अलि बजेट अलि न्यून छ हाम्रो। पोहोर साल 1 लाख रुपियाँ मात्र थियो सालभरि, त्यसमा खरिद गरेर यहाँ सामान्य खालको।
समन्वय सहकार्य गरिराख्नु भएको छ सबै निकायसित होइन सर?
हजुर,
यसका फाइदाहरू के भइरहेका छन् भनिदिनुहोस् न।
समन्वय सहकार्य सबै अब यहाँका राजनीतिक दल, पत्रकार होइन, सञ्चारकर्मी सबै अब पुरै जिल्लावासीसँग मेरो त्यस्तो नराम्रो सम्बन्ध कसैसँग छैन अहिलेसम्म। एकदम सहज तरिकाले मैले काम गर्ने वातावरण पाएको छौँ। मलाई सबैले सहयोग नै गरिराख्नु भएको छ, त्यस्तो असहयोग भन्ने कहीँबाट छैन। आफू सन्तुष्टि नै छौँ।
सर, अब यहाँ आएर अब पञ्चकर्म, पूर्वकर्म जस्ता कार्य पनि केही हुन्छन् सर?
पञ्चकर्म पूर्वकर्म कार्य हुन्छन्, स्नेहन शोधन, एकाङ्ग शोधन, सर्वाङ्ग शोधन भन्ने हुन्छ, त्यो सेवाहरू छ। अनि शिरोधारा भयो, नस्य भयो, बस्ती भयो, त्यस्ता सेवाहरू निःशुल्क हुन्छ।
सर, एलोपेथिकलाई विश्वास गर्ने होइन र तपाईँको आयुर्वेदिकलाई विश्वास त गर्ने तर अलि ढिलो काम गर्छ यसले होइन, समय लाग्छ भन्ने जनता पनि जनमानस पनि धेरै हुनुहुन्छ, त्यस्तालाई हजुर के भन्नुहुन्छ?
हजुर हजुर। अब त्यस्तालाई हामीले एलोपेथ आयुर्वेद भन्दा पनि हामीले आयुर्वेदको उद्देश्य भनेको स्वास्थ्य व्यक्तिको स्वास्थ्यको रक्षा गर्नु, रोगी व्यक्तिको रोगको निवारण गर्नु। अहिलेको परिवेशमा मान्छे सर्ने भन्दा पनि नसर्ने रोगले बढी सताइरहेको छ। अहिले मान्छेहरू पहिला सर्ने रोगले बढी मर्थे, मृत्युदर बढी थियो भने अहिले नसर्ने रोगले छ। त्यसैले यो नसर्ने रोगमा आयुर्वेद नै उत्तम लाग्छ, किनभने खानपानका कुराहरू, रहनसहनका कुराहरू, जीवनचर्याका कुराहरू, दिनचर्याका कुराहरू, अनि अब योगा भनेर रोग लाग्न नदिने त्यस्ता औषधि नखाएर पनि केही रोगहरू ठिक हुने, अब औषधि खानैपर्छ भन्ने पनि हुँदैन कसैलाई। त्यस्ता आहार विहार पथ्य अपथ्यका कुराहरू यहाँ भए हुनाले मान्छेहरू यहाँ आकर्षण नै छन्।
सर, यो जिल्ला भनेको जडीबुटीको सम्भावना भएको, जडीबुटीको लागि राम्रो भएको जिल्ला हो होइन, जडीबुटीहरू कलेक्सन गरेर पनि केही औषधिहरू बनाइन्छ यहाँ?
हजुर। हामीले जडीबुटी कलेक्सन गरेर हामीले आफै कर्मचारी स्टाफहरूले नै हाम्रो यहाँ अरेन्ड भन्ने हुन्छ, अरेन्ड भन्नाले एरेन्ड, अनि एरेन्डबाट हामीले आफूले कलेक्सन गरेर तेल निकालेका थियौँ। त्यो केही हामीले खपत गरिसक्यौँ, केही अझ हामीसँग बाँकी स्टक पनि छ। त्यसपछि स्थानीय जडीबुटीबाट चूर्ण औषधिहरू पनि हामीले बासा चूर्ण, त्यो पाषाण भेद चूर्ण, आमलकी चूर्ण, यस्ता स्थानीय स्तरका औषधि पनि हामीले उत्पादन गरेर बिरामीलाई निःशुल्क दिएका छौँ।
सुशासन कायमका लागि भएका प्रयासहरू के हुन्? यो महत्त्वपूर्ण विषय पनि हो, हजुरलाई थाहा छ, तपाईँ निमित्त कार्यालय प्रमुख हुनुहुन्छ, आफ्ना मातहतका कर्मचारीलाई दिने निर्देशन कस्तो हुन्छ सर तपाईँको?
त्यो मैले भनि नै हालेँ, हामीले सहमत जहिले पनि काम गर्दाखेरि मेरो आफ्नो अनुभवमा होइन, म आफ्नो एक के भन्दा एकरूपता तरिकाले म जान्ने मै हुँ भनेर कार्यालय प्रमुख मै हुँ यताति भनेर त्यस्तो गरेर हुँदैन। सबैलाई ल यो हाम्रो कार्यक्रम छ यो सब भने बसी मिटिङ सिटिङ गरेर यो हाम्रो बजेट छ यसो कसरी चलाउने भने सहमति सहकार्य भयो भने त्यस्तो केही अप्ठ्यारो हुँदैन। खालि अब एकलौटी गर्न खोज्यो भने अप्ठ्यारो हुन्छ होला होइन, त्यस्तो हामी त्यसो गर्दैनौँ। मजाले जे कार्यक्रम गर्दा पनि मानिटरिङ गरेर अनि सबैलाई बजेट देखाएर त्यसै गरे हो, त्यसैले त्यस्तो अप्ठ्यारो छैन।
अन्तमा सर, हामी स्वस्थ रहनको लागि के गर्नुपर्छ? सम्पूर्ण जिल्लावासी जनसमुदाय, आमा बुवा, दाजुभाइलाई जानकारी गराइदिनुहोस् न।
मैले भनि नै हालेँ, हामी स्वस्थ रहनको लागि अहिलेको जीवनशैली छ हाम्रो, जुन जीवनशैली अहिले धेरै नराम्रो छ। मान्छे खान नपाएर होइन, खान नजानेर रोगी हुन्छन्, खान नजानेर रोग लागेर मान्छे मरिरहेका छन्। अहिले हार्ट एट्याकहरू छ होइन, सब खान नजानेर हो। अनि सुगरका बिरामीहरू पनि प्रतिदिन बढिरहेका छन्। अब हामी खान्छौँ त्यो फलफुल, सिजन अनुसारका फलफुल खानुपर्छ हामीले, बेमौसमी फलफुल खानु हुँदैन, त्यो विषादी नभएर त्यो टेक्दै टेक्दैन। हामीले तरकारी पनि सिजन अनुसारको खानुपर्छ, फलफुल खानुपर्छ। अनि योग, अनि बिहान उठ्ने बित्तिकै मनतातो पानी खाने, त्यसपछि टोयलेट जाने, अनि म धुम्रपान मद्यपानबाट टाढा बस्ने, अनि योगहरू दिनमा कम्तीमा पनि पसिना निकाल्नसम्म हामीले योग गर्नुपर्छ अथवा फिजिकल गर्नुपर्छ। मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने त्यो नारालाई मध्यनजर गर्दै सकेसम्म हामीले तरकारी फलफुल पनि स्थानीय खानु नै अझ राम्रो हुन्छ, किन अर्ग्यानिक हुन्छ, अर्ग्यानिक खानुपर्छ। हामीले तालिममा भनेको थियो, जहाँ जहाँ गाडी पुग्यो, जहाँ जहाँ मोटर गाडी सुविधा भयो, त्यहाँ त्यहाँ नसर्ने रोगहरू बढिरहेका छन् अरे। हुन नि हो, हामी पहिला हिँड्थ्यौँ, अहिले हिँड्ने बानी यसलाई चैनपुर जाँदा पनि बाइक चाहिने पर्ने होइन। पहिला एक दिन हिँडेर दुई दिन हिँडेर पनि मान्छे, अब पहिलाको मान्छे इन्डियाबाट झोलाघाट भन्ने ठाउँबाट यहाँ नुन बोकेर यहाँ खान्थे, त्यहाँ त्यो दुःख थियो भने अहिले त्यो अब अलि हाम्रो शौखिन जीवनशैली अलि परिवर्तन भएको छ, सुख सुविधा पनि छ, तर त्यो रोग दिन प्रतिदिन त्यस्ता नसर्ने रोगहरू झन् बढिरहेका छन्। त्यसैले हामीले सकेसम्म स्वस्थ आहार विहार, दही दुध, अब यो माछा मासु भन्दा पनि फलफुलमा गर्ने ध्यान दिने, बढी फलफुल खाने, ताजा तरकारी फलफुल खाने, ताजा खाना खाने, जीवनशैलीहरू सुधार्ने, त्यही नै हो सबैको लागि। सकेसम्म यो हाम्रो जिल्ला आयुर्वेदको यो हामी औषधि वितरण गर्छौँ, यहाँ केमिकलयुक्त औषधि हुन्छ, केमिकल केही पनि हुँदैन, स्थानीय जडीबुटीबाटै हाम्रो केमिकल रहित हुन्छ, त्यसले शरीरमा त्यस्तो घाटा गर्दैन, फाइदा गर्छ तर घाटा गर्दैन। त्यो कुनै जस्तो।
त्यही अनुरोध गर्न चाहनुहुन्छ।
हजुर, सबैलाई
यसरी हामीलाई जानकारी दिनुभयो, समय दिनुभयो केन्द्रको बारेमा, धन्यवाद सर।
धन्यवाद सर। हुन्छ सर, हजुरलाई पनि धन्यवाद, यहाँसम्म आइदिनु भयो, त्यसको लागि हृदयदेखि मेरो तर्फबाट र जिल्ला आयुर्वेदको तर्फबाट धन्यवाद।